हेलो फ्रेन्ड, अनि आज हामी चाहिँ बिर्तामोडतिर जाँदैछौँ। के कामले भन्दा चाहिँ जो अस्ति जेनजी प्रोटेस्टमा अब शहीद भएको छ नि एक दुईजना, त्यही भएर अनि त्यसकै लागि अब मोमबत्तीहरू बाल्दैछन् अरे रेस्ट इन पिस भन्नुलाई, त्यसकै लागि जाँदैछौँ है। अब 10 मिनट जति मात्र होला 6 बज्नु, त्यही हो। पुगेपछि भिडियोहरू देखाउने। त्यही हो, राइट। अगाडि दुईजना गइसक्यो। 6 चाहिँ बजिसक्यो, हामी अब पुग्न आँटेको छौँ। अहिले कहाँ हो अर्जुन धारा आइयो? अलिक पुगेको छैन, 6 चाहिँ बजिसक्यो नि। त्यही हो, बिर्तामोड गइँदैछ, मान्छेहरू कति हुन्छ भिडियोमा देखाउने नै छ। अनि भ्लग नबनाएको नि धेरै ग्याप भइसकेको छ। आज चाहिँ अब फाइनली भ्लग आयो भनौँ न। मान्छेहरू टन्नै हुँदो रहेछ यो बाटोमा नि, बिर्तामोड जाने नै होला नि सबै। नाइटको समय चाहिँ हेर्दै गरौँ, त्यही हो। ओके, बिर्तामोड ठ्याक्कै आइपुगेको छ। ए नाइटको सिनहरू चाहिँ देख्न सक्नुहुन्छ। हामी तिनजना जाँदैछौँ भनौँ न। अनि पस हो, हेर्दै जाउँ। त्यहीँ रहेछ है, बिचमै पो रहेछ है। 26 अनि अलिक बाटो कार चाहिँ लाइनै रहेछ। अरूभन्दा नि यहाँनिर गर्मी चाहिँ लास्टै रहेछ क्या। हाम्रोतिर अलिकति ठिक ठिकै छ, तर यहाँ आएर अलिकति टेम्परेचर अलिक धेरै नै छ जस्तो लाग्यो। बिर्तामोड आउनु चाहिँ ओभर गर्मी भइरहेछ।
मासु र पानी सजिलो धन धरतीका छोरा।
बत्ती चाहिँ कतिखेर जलाउँछ?
उहाँले भनेको जस्तै हुन सक्छ कि सक्दैन होला हजुरको विचारमा?
पर देख्न सक्नुहुन्छ मान्छेहरू यसरी बसिरहेको छ।
र हामी मिल्यौँ भने यो देश हामीले सोचेको जस्तो हाम्रो वीर शहीदहरूले कल्पना गर्नुभएको र उहाँले ज्यानको बाजी लगाउनु भएको जस्तो पक्कै पनि हाम्रो देश बनिन्छ।
फोटोहरू चाहिँ राखेको छैन, क्यामेराले भिडियो पनि गर्दैछ है, तर दिन्छ होला नि त। बिर्तामोडको दृश्य हो है यो चाहिँ।
र त्यो बनाउनको लागि हामी मात्र होइन, युवा मात्र होइन, हाम्रो आमा बाबा, हाम्रो नेतृत्व, हाम्रो हजुरआमै सबै एकजुट भएर लाग्नुपर्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, न जातको, न धर्मको, न पार्टीको, न वंशको, सबै हामी यो भाग भागमा टुक्रेर होइन, एकजुट भएर हामी लाग्नुपर्छ। अनि मात्रै हाम्रो सिङ्गो नेपाल, हामीले सोचेको जस्तो नेपाल, अनि हामी युवाहरूले बलिदान दिएको नेपाल बनिन्छ भनेर आफ्नो भनाइ राखेर गइसक्नु भएको छ।
स्पिच गर्दैछ नै देख्न सक्नुहुन्छ यहाँनिर माइकमा बोल्दैछ।
र अबको क्रममा हाम्रो शहीदहरूको तर्फबाट, परिवारको तर्फबाट आफ्नो भनाइहरू राख्नको लागि गोपाल राजवंशी आउनु हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
जाउँ न उतै जाउँ न एकचोटि, जाउँ न अनि उताबाट अनि हुन्छ हौ, बसिरहेको छ त्यहाँ अरू पनि, हामी यस्तो आउनु
देशको लागि एउटा बलिदान दिनुभएको उहाँहरूले रगत उहाँहरूले देशको लागि प्रकट गर्नुभएको छ होइन।
त्यो
एउटा चाहिँ देश अगाडि एउटा बोर्डरमा बसेर आर्मी जस्तै उहाँहरूले गर्नुभयो र उहाँहरू आज शहीद हुनुभएको छ र उहाँहरूको यो रगत चाहिँ त्यत्तिकै छोडेर नजाउँ र आउँदो पुस्ताहरूले जस्तो कि मेरो छोराहरू।
नजाने।
जति पनि अब प्रहरीमा प्रहरी चौकीमा बसिराख्नु भएको प्रहरीदेखि ल्याएर व्यवसाय गरिराख्नु भएको व्यवसायीहरूदेखि ल्याएर बाटोमा हिँडिराख्नु भएको नागरिकहरू सबैलाई के आह्वान गर्न चाहन्छु भने यो लडाइँ हामी जेनजीहरूको मात्रै होइन, यो लडाइँ एउटा बाटोमा हिँडिरहेको बटुवादेखि ल्याएर एउटा पसलमा व्यवसाय गरिराख्नु भएको जसले आयकर तिरिराख्नु भएको छ उहाँहरूको पनि हो।
र यहाँ च्याम्पा यता
र जति पनि सरकारी निकायमा आबद्ध हुनुहुन्छ सरकारी जागिरेहरू, उहाँहरूको पनि यो एउटा लडाइँ हो भनेर हामीले त्यसरी बुझौँ। किनकि भ्रष्टाचार भन्ने कुरा एउटा कुर्सीमा बसेर मात्र भइरहेको छैन, एउटा पसलमा बस्ने मान्छेले पनि भ्रष्टाचार गरिरहेछ।
देखाउने
इभन हामीले एउटा यो निजी गाडी कुदाउँदाखेरि पनि त्यहाँ पनि भ्रष्टाचार भइरहेछ। एउटा गाडी किन्दा पनि हामीले चाहिँ कतिसम्म कर तिर्नुपर्छ, त्यो करको पैसा कहाँ गइरहेछ भन्ने कुरा त्यहाँ पनि भ्रष्टाचार भइरहेको छ। अनि यस्तो शैक्षिक क्षेत्रदेखि ल्याएर तपाईँको एकदम एउटा नुनदेखि सुनसम्मको कुराहरूमा भ्रष्टाचार भइरहेको छ। त्यसैले यो आवाज, यो लडाइँ एउटा जेनजीको मात्र नभएर, जेनजी त एउटा हामी एउटा पात्र मात्रै हो, प्रतिनिधि गर्ने एउटा पात्र मात्रै हो। तर हामी सबैले के बुझ्नुपर्छ भने यो लडाइँ जेनजीको मात्रै होइन, यो लडाइँ बाटोमा हिँड्ने बटुवादेखि जति पनि भ्रष्टाचारबाट शोषित भएको मानिसहरू हुनुहुन्छ उहाँहरूको लडाइँ हो भनेर हामीले यो लडाइँलाई जति पनि तपाईँहरूको घरमा छोराछोरी हुनुहुन्छ उहाँहरू सडकमा निस्किराख्नु भएको छ, उहाँहरूलाई तपाईँहरूको खाँचो छ, उहाँहरूलाई तपाईँहरूको आवाजको खाँचो छ, उहाँहरूलाई तपाईँहरूको हिम्मतको खाँचो छ। आफ्नो छोराछोरीहरू परिवर्तनको लागि लडिरहँदाखेरि कृपया बुवा आमाले पनि मन दह्रो बनाएर आँखाबाट आँसु थामेर यो लडाइँलाई सहयोग दिनुहोस्। किनकि हामीले जति पनि शहीद छौँ र घाइतेहरू छौँ उहाँहरूले यत्तिकै यो गोली खाएका होइनौँ। हामीले भोलिको दिनमा मेरो छोराछोरी, तपाईँको नाति नातिनाहरूले अबको दिनमा नेपालमा बाँच्दाखेरि के हामीले अझै पनि यस्तो अवस्थामा बाँच्ने हो त भन्ने प्रश्न चिन्हलाई हटाउनको लागि यो युद्ध, यो जनआन्दोलन, यो एउटा परिवर्तनको लडाइँ लडेको हो। यो कुनै यो लडाइँलाई जति पनि के भन्न चाहन्छु भने पार्टीको झन्डा लिएर हिँडिराख्नु भएको मान्छेहरू छ उहाँहरूलाई यहीँबाट म सचेत गराउन चाहन्छु कि यो लडाइँमा तपाईँहरूको फोहोरी राजनीति नखेलिदिनुहोस्।
झरेको देख्न सक्नुहुन्छ। क्या बोल्न चाहते हो तुम, क्या बोल्न चाहते हो कोही?
अनि अर्को कुरा के भन्न चाहन्छु भने जति पनि आम नागरिक नेपालीहरू हुनुहुन्छ, जति पनि तपाईँहरू पार्टीको झन्डा कहिले सूर्य भन्नुभएको छ, कहिले रुख भन्नुभएको छ, कहिले हलो भन्नुभएको छ, कहिले हथौडा भन्नुभएको छ, तपाईँहरूलाई म के बिन्ती गर्न चाहन्छु र के एउटा बोध गराउन चाहन्छु भने एकचोटि त्यो झन्डाहरू छोडेर, त्यो पार्टीको झन्डाहरू छोडेर, कहिले खाम कहिले रुखवाला झन्डाहरू छोडेर एकचोटि यो झन्डा उठाएर देशप्रति तपाईँहरूको मन तनलाई ढालेर हेर्नुहोस्।
मजाले सुनौँ स्पिचहरू चाहिँ। नेपालको त्यो हानिरहेको रहेछ झन्डा अनि म्याप फेरि झन्।
त्यो झन्डाहरूलाई छोडेर यो झन्डा समाएर तपाईँहरूको घाँटीमा दबिएको आवाजहरू निकाल्नुहोस्, तपाईँहरूको फ्रस्ट्रेसन निकाल्नुहोस्।
ये नयाँ है, ये बहुत महँगा का, देखाऊ देखाऊ न ये।
तब मात्र तपाईँहरू चाहिँ एउटा देशको सच्चा नागरिक बनेर कहलिनुहुनेछ। तपाईँहरू अझै पनि यदि 74 75 कतिजना मान्छेहरू मरिरहनु भएको छ, उहाँहरूको लासमा अझै पनि राजनीति खेल्नुहुन्छ भने
नहीं मैं गरीब हूँ।
तपाईँहरूलाई यो देशमा बस्ने कुनै पनि एउटा नैतिकताले त्यति तपाईँहरू बुझ्नुहुन्छ होला, त्यतिको अब राजनीति गरेर हिँडिरहेको मान्छे हुनुहुन्छ, तपाईँहरूलाई एउटा चेतना रहोस् होइन। अझै पनि हाम्रो आलो घाउमा र शहीदहरूको मृत लासमा अझै पनि तपाईँहरू फोहोरी राजनीति गर्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि शहीदको आँसु लाग्नेछ र हाम्रो घाउको पनि आँसु लाग्नेछ।
यसो बनाउँदा मेरो राम्रो आउँछ कि क्या आउँछ?
हामीले देखेको सुखी समृद्ध नेपालको लागि अब हामी जेनजीहरू मात्रै होइन, 15 वर्षदेखि 28 वर्षसम्मको मात्रै युवाहरू होइन, यो देशलाई परिवर्तन गर्नको लागि हामी फेरि पनि जसरी 46 सालमा बहुदल स्थापना गर्न गाउँ गाउँबाट उठेको थियौँ, जसरी 62 63 सालमा हाम्रो यो राजतन्त्र फ्याल्नको लागि हामी सबै गाउँका युवाहरू, बुढापाकाहरू गाउँ गाउँ बस्ती बस्तीबाट उठेको थियौँ।
कस्ट्युमै लागेको छ त यार आर्मीको।
त्यसै गरी हामी 82 सालमा युवाहरू।
दिएर अझै अगाडि बढाउनुपर्छ र देशमा यस्ता 8 फेल नेता होइन, 7-8 फेल भएको नेता होइन, पुरै क्वालिफिकेसन भएका नेताहरू जसले हाम्रो देशलाई नेतृत्व गर्न सक्छन्, भिजनरी नेताहरू चाहिन्छ हाम्रो देशलाई, त्यस्तो नेताहरूलाई अगाडि लग्नुपर्छ। र अब आउने गरेको फागुन 21 को नयाँ चुनावमा हामीले 8 फेल भएको यो नेताहरूलाई चिनेको भरमा, आफ्नो आफन्तको भरमा भनेर होइन, आफ्नो मनले, आफ्नो चेतनाले भोट हालेर जिताउनुपर्छ। किनकि उहाँहरूले भनेको हामीलाई अगाडि गएर नेतृत्व गर्ने मान्छेहरू हुन्। उहाँहरू नि 8 फेल भएको केही चेतना नभएको मान्छेहरू हुनुभयो भने हामीले यत्रो परिवर्तनको लागि गरेको आन्दोलन खेर जानेछ। र यति भन्दै हाम्रो यहाँनिर शहीद हुनुभएको सबैजनाहरू, घाइते हुनुभएको सबैजनाहरूलाई म मनबाटै सलाम गर्दै यति भन्न चाहन्छु कि वीर शहीद अमर रहून्। हस्त, धन्यवाद।
लागि हाम्रो वीर शहीदहरूको योगदान सदा सर्वदा यसरी नै रहेको छ। यो दिनलाई हामी एकदमै सम्झिरहेका छौँ। जब परिवर्तन आउँछ, शहीदको रगत व्यर्थ इतिहासले घोषणा गर्नेछ। रगतले सिंचित सपना, रगतले लतपतिएको सपना वास्तविकताको उज्यालोमा फुल्नेछ।
बाल्नु सुरु भइसकेको छ, त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। खै हाम्रो सेमा देख्न सक्नुहुन्छ, क्यान्डलहरू बालिसकेको छैन म बाल्यो।
बाल्यौ, म त बालिरहेको त।
र हामी चाहिँ आज चाहिँ यहाँनिर बिर्तामोडमा आएको छौँ। अनि यसरी शहीदहरूको बत्ती पनि चलाइसकेको छ, त्यहाँ देखाइदियो त एकचोटि। त्यही हो, आयो। हामीले अब देशको लागि अब यताउता गरेको छौँ। यहाँ देख्न सक्नुहुन्छ बोर्डहरू पनि। हामी फाइनली आएको छौँ। अब कतिखेर खोल्छ थाहा छैन, तर पनि त्यही हो क्या, अब मान्छे मरेको छ त्यही खुन चाहिँ ब्लड चाहिँ खेर जानु भएन क्या। देशमा केही अब नयाँ परिवर्तन आउँछ भनेर सोचिएको छ, त्यही हो। Okay, thanks for watching.
सुन्दर जीवनहरू बिताउनको लागि, सुन्दर भविष्य बनाउनको लागि उहाँहरूले योगदान पुर्याउनु भएको छ। र अबको क्रममा फेरि मन्तव्यलाई नै जोड्न चाहन्छु। हाम्रो रेस्क्यु टिमबाट हुनुहुन्छ निर्मला उहाँले पनि आफ्नो भनाइहरू,
कहाँ झाऱ्यो ल?
सरी, सुखीलाल दुलाल हुनुहुन्छ,
कहाँ झाऱ्यो मैले?
जानुपर्ने हो।
उहाँले पनि आफ्नो भनाइहरू जुन रेस्क्यु गर्दाखेरि उहाँले बोक्नुभएको र उहाँको आफ्नो भावनाहरू पनि सबैनिर गर्नलाई तयारी भएको छ।
ओके,
उहाँलाई पनि।
घर फर्काए अब सकियो है। ल हामी चाहिँ चल्दैौँ अब घर, त्यही हो। अहिले चाहिँ हामी घर फर्किँदैछौँ भनौँ न। त्यहाँ हेरियो पनि यताउता, अनि अब त्यही हो, दियोहरू बाले सम्झनामा। अहिले चाहिँ हामी फर्किँदैछौँ।